तेरे तेरे धारो सालै जो पानी खायो बाघैले पानी। हेलो हजुर नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। अनि यतिखेर चाहिँ बजेको छ बिहानको 8। आजको मौसमको कुरा गर्नुहुन्छ भने मौसम चाहिँ एकदमै धुम्म खाले गरेको छ, बादल लागेको छ अनि तुवालो जस्तो लागेको छ, एकदमै चिसो छ आज मौसम। अनि आज चाहिँ म लाग्दैछु उकालो गाउँतिर। किन भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ पुसे 15, पुसे 15मा चाहिँ सबैजना साथीहरू मिलेर उकालो गाउँतिर जङ्गलतिर चाहिँ बनभोज खान जाने भन्ने कार्यक्रम रहेको छ। सोही कार्यक्रमको लागि म उकालो लाग्दैछु, एक्लै छु। अनि चाहिने जति सामानहरू बोकेर, एक झोला सामान बोकेर चाहिँ म उकालो लाग्दैछु। फाइनल्ली सबैजना साथीहरू यहाँ भेट भइयो। यहाँ देख्न सक्नुहुन्छ साथीहरूको हल्ला खल्ला, कोही नानी बोकेर अगाडि बढ्दैछन्। हामी सबैजना यहाँ भेट भयो यताउताको। अब लाग्दैछौँ हामी गन्तव्यतर्फ। यहाँ मेरा लौनीले त केही नबोक्नु दुःख नगर्नु भन्नु थियो कि यहाँ मलाई सबै बोका, धेरै नबोक्नु दुःख नगर्नु भन्नु थियो कि। हामी अगाडि जाँदैछौँ गन्तव्यतर्फ। जाने त भन्ने टापारी जाने भन्ने सल्लाह भएको थियो, तर चाहिँ पिकनिक खानलाई पानीको असुविधा भएको भएर, पानी नभएको भएर हामी चाहिँ अलि तल नै बस्ने निर्णय गरिरह हामी लाग्दैछौँ। देख्न सक्नुहुन्छ साथीहरू अगाडि बढिसक्नु भएको छ। राम्री मान्छे ल रियान्ना पनि हिँड्दैछन् मादल सादल रमाइलो गर्नलाई। हामीले चाहिँ आमासम्मको भाँडाकुँडा
कता जाँदा यो सुस्मिता दिदी?
उकालो लाग्दै हो, सास बढेर स्या स्या बह। भाँडाकुँडा जम्मै मादल सादल डम्फु मादल
हाई आफूलाई त यत्रो लौटे के है?
खैजरा मजुरा सबै बोकेर हिँड्ने, किन भन्दा हामीलाई चाहिँ स्पिकरको अभाव भयो रमाइलो गर्नलाई।
ए परे भाँडाकुँडा अब के गर्ने? सक्कल भाँडाकुँडा
कति लपक्कै फल्यो होला यो, यहाँनिर देख्न सक्नुहुन्छ। जङ्गलमा पनि म्याल फलेको रहेछ, पाकेको चाहिँ रहन्छ। हेर्दाखेरि मनाको गेडा जस्तो देखिन्छ यो म्याल चाहिँ। ओहो कति फल्यो होला, पाकेपछि चराले खाने होला यो सायद। एउटा चाख्न पर्यो। पाकेको रहेछ यो त। बाटोको अन्त्य भएर रहेछ। बसाइसराईले जम्मै खरबारी भएर बुझेर यस्तो छ अवस्था। हामीले यिनै झाडीलाई पार गर्दै पुग्नेछौँ गन्तव्यसम्म, पिकनिक स्थलसम्म चाहिँ अलिक दुःखै गरेर अगाडि बढ्नु पर्ने भयो। फाइनल्ली हामी पिकनिक स्थलसम्म आइसक्यौँ। यहाँ चाहिँ ठ्याक्क चुला सुला बनेको रहेछ। यहाँ पानीको स्रोत खोज्दै अब पानी हुने ठाउँमा जान पर्यो। अनि त्यसैले गर्दाखेरि यहाँ छ ट्याङ्की, ट्याङ्कीको नजिकै आएर यहाँ आगो फुक्दैछन् साथीहरूले, कसैले सफा गर्दैछन्। उतातिर दुईवटा चुला रहेछ। हामी चाहिँ यहाँ आइसक्यो पिकनिक स्थलसम्म। कसैले दाउरा खोज्दै हुनुहुन्छ, कसैले आगो सल्काउँदै हुनुहुन्छ। मैले चाहिँ यिनी सफा गरेँ।
आधी उस गर्ने अरे के पहिला आधी
यता यो चुलामा चाहिँ पाक्दैछ चिकन, देख्न सक्नुहुन्छ हाम्रो चिकन चाहिँ यहाँनिर रेडी छ। घरमै काटेर ल्याएको भएर सजिलो भयो। अब आगो सागो सल्काएर दुई लटमा पाक्ने छ यो चिकन चाहिँ। देख्न सक्नुहुन्छ तयारीमा लाग्दै हुनुहुन्छ। अब मैले पनि एउटा कामको जिम्मा लिन पर्ने हुन्छ, नत्र गाली खान्छु। मैले के गर्ने हो? मैले के गर्ने हो? मैले त लाउनेले त केही नगरे थपकिनु बसे, दुखाइ नगरे।
को लाउने लियो त्यस्तो?
मेरो लाउनेले यहाँ केही दुखाइ नगरे
को लाउने? हामीलाई लाउने क्या भन्नु क्या? त्यस्तो टिठार पठाउनु
के थपकिनु बसे, जाडो भयो आ तापे भनेर पठाउनु हो। मैले के आराम
हुन्छ। त्यसो भए थपक्क बस्नुहोस्, जाडो भए आताप्नुहोस्।
हुन्छ। यो हो लोकल कुखुरा,
होइन जुठा त त्यहाँ उन त ठुल्ठुलो ग्यार उ गर्दा चलाउनु मात्रै हो। टमाटर बेस गरेर
यहाँ छ लेग पिस।
कति हालिदिउँ?
लेग पिसलाई छुट्टै मेरिनेट गरेर हामीले पकाउनेछौँ।
बेसार ल्याएको थियौ।
यहाँ चिकन पाक्दैछ।
डरो
ल बेसार
बेसार ल्या, बेसार बेसार दिनु त माउन हजुरबालाई तेल ल्याउनु जानु भने त्यहाँ मैले राखेर आइछु।
लाउनु के अरे तिमीहरूले हाम्रा थिएन तिम्रो
यही त्यो मुतेले हो ल्याउँछु भने। ल हाल्दा मसला त
ल दियो नि त्यही हातले गप गप मासु हाल।
दिदी ल्याउ क्या ल्याउँछु भनेको तिम्रो
हाल।
हाल। चाहिँ लेग पिस छ। लेग पिस यहाँ छामाले मेरिनेट गर्दै हुनुहुन्छ। 10वटा एक घन्टा खाने हो क्या।
पुग्दैन क्या एउटा।
मलाई नपुग्ला
यिनलाई नछुटा सबभन्दा, यिनलाई बिर्स्यौली आँटे।
ऊ आइ 12 जना।
मैना
यहाँनिर चिकन पाक्दैछ अनि उतातिर पाक्दैछ चिया किटलीमा, यहाँनिर देख्न सक्नुहुन्छ।
ए आँसीले काटौँला क्या अहिले।
खुर्सानी हाल्नु
खुर्सानी खै ठुलो खुर्सानी ओ चाकिने हेरि नगर।
अब मैना आमा नआइकन खानेकुरो हुने छैन ल।
यतिभरि सबभन्दा सेतीको
लेग पिस चाहिँ मेरिनेट भइसकेको छ। यहाँ छामाले मेरिनेट गर्दै हुनुहुन्छ मरमसला दलेर। रियान्ना यता हेर त। ओ रियान्ना, के खान लागि हौ? के खान लाग्यो?
थोरै मसला राखेको मैले।
लसुनको पेस्ट हो यो चाहिँ।
के भयो? थापाले थापा खत्रीले खत्री आऊ।
सबभन्दा पिकनिकको सुरुवात चियाबाट।
यसलाई आउनु व्यवस्थित तरिकाले छान्ने सेट
फाटेको छान्ने
जस्तो भए पनि छाने हो भइहाल्यो। भ भ भ
चिया आइसक्यो यहाँ।
हो, चिया कति आयो।
यतिखेर हामीले ब्रेकफास्टको मजा लिँदैछौँ। यहाँ ल्याएको छु मैले क्रिम रोल अनि यहाँ राखेको छु चिया। सबैजनाले यहाँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ।
भुइँमा के के खानु?
लेग पिस पकाउने जिम्मा छामाको र मेरो छ। यहाँ लेग पिस पकाउँदैछौँ हामीले।
पानी फाल्दैन के न के भयो, बाल्टी हाल्नु पर्ने त नि। जानी नजानी लेग पिस पकाएको हामीले कलेसी गएको लेग पिस भन्नु नि।
यहाँ चिकन रेडी भइसकेको छ।
निकालो क्या त्यो अलिकति निकालौँ है अब। बाल्टी भरौँ क्या यही बेला।
यहाँ चटपटे रेडी भइसकेको छ।
कति झर
अटाउँछ हालिदिनु जम्मै।
ल भयो है।
सानो आगोमा मजाले पकाउनु पर्ने हुन्छ यो। फेरि हाम्रो पहिलो लटको खाजा रेडी हुँदैछ। मासु त्यसै गरेर चटपटे एक ठाउँ राखेर खाने भन्ने सल्लाह भयो।
ओइ
पहिलो लटको खाजा तयारी हुँदैछ यहाँ।
चम्चा
किन के भयो? टाउको दुख्यो?
ल चेस, हाम्रो चाहिँ अब यहाँ खाने पहिलो लटको खाने तयारी हुँदैछ।
ह्याप्पी
भनेको चटपटे हो नि त्यो। म त पहिले खान।
कान्छी लाने हौ, बस कान्छी बस। अब हाम्रो चाहिँ एकदमै रमाइलो कार्यक्रम सुरु हुँदैछ यहाँनिर। अरूले फसा आहा
मेरो मोबाइल खायो केटी, मोबाइल खायो, मोबाइल खायो।
ल गीत निकाल रियन्ना।
पछाडि क्या, पछाडि।
तेरे तेरे धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले। ए हो माया काला होइन साँचो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले। हितैमा गाउन सोह्रैमा छैन तालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। ए हो माया सोह्रैमा छैन तालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले। हाँसिदेऊ नाचिदेऊ हाँसिदेऊ माया जिन्दगी के छ र दुई दिनको घाम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया जिन्दगी के छ र दुई दिनको घाम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया जिन्दगी के छ र दुई दिनको घाम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया जिन्दगी के छ र दुई दिनको घाम छाया। जिन्दगी के छ र दुई दिनको घाम छाया।
नै हौ त हो भनेर जिब्राले नाक्छौ।
गयौ तिमी धरमपुर तारेर, धरमपुर तारेर, कहिल्यै मेरो नहुने
नबोला देखिएको देखिएन यसो। तिमी त नाच्ने मात्र हो। गरेर पानफुले पछ्यौरी हाँसी हाँसी आएको पिरती बिर्सुमा कसरी। धरमपुर तरेर, धरमपुर तरेर, कहिल्यै मेरो नहुने गरेर पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुमा कसरी।
तिमी मेरो भएको भए साथमा,
भएको भए साथमा
किन ढुङ्गो
लाउँथ्यो र दाँतमा पानफुले पछ्यौरी हाँसी लाएको पिरती बिर्सुमा कसरी। भएको भए साथमा, भएको भए साथमा किन ढुङ्गो लाउँथ्यो र दाँतमा पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुमा कसरी। हाँसी लाएको पिरती बिर्सुमा कसरी।
करिमले दिँदैछ ठक्कर, दिँदैछ ठक्कर, दुई ढुङ्गाको तरुल झैँ अक्कर।
पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुमा कसरी। दिँदैछ ठक्कर, दिँदैछ ठक्कर, दुई ढुङ्गाको तरुल झैँ अक्कर, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुमा कसरी। लाएको पिरती बिर्सुमा कसरी।
दुई टुक्रा गलकोटमा बग्यो धारामा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ घरमा।
एकलट खाजा साजा खाइसकेपछि चाहिँ हाम्रो साथीहरूको एकदमै रमाइलो माहौल देख्न सक्नुहुन्छ हजुरहरूले। कोही साथीहरूले चाहिँ एकलट खाँदै हुनुहुन्छ, कोही साथीहरूले एकलट चिया खाएर पनि बसिसक्नु भयो। अनि रूपाले मैले चाहिँ यहाँ अब आफ्नै भोकलमा गीत गाउने भन्ने तयारीमा छौँ।
मन त उसो हेर्थेँ मेरो नाउँ नल्याएको।
ए यिनले पनि दुई चारवटा गीत चाहिँ बिचले पनि
विशेष गरी
विद्या विद्या होला क्या, कस्तो नाम बिगार्छ यार तिमीले त।
निकाल्छिन्। अनि एकदमै चिसो भएको भएर मैले चाहिँ यहाँ टाटन चाहिँ टाउकोमा बाँधेको छु,
मैले मलाई विद्या भन्छ नि।
विद्या हो, अमेरिकाकी विद्या नि।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
खानीको
भयो पानी कुवाको, पानी कुवाको, यो जीवनमा बिर्सनै गाह्रो भो तिमीले रुवाको। पानी कुवाको, यो जीवनमा बिर्सनै गाह्रो भो तिमीले रुवाको। पानी कुवाको, यो जीवनमा बिर्सनै गाह्रो भो
खाना खाने कार्यक्रम चल्दैछ, देख्न सक्नुहुन्छ। यहाँ मेरो ज्ञानुले चाहिँ पस्किँदैछिन् मासु त मासु, मासु कसले हो राख्ने?
किन त्यति भए त अलिक गुवामा खाने हो।
मासु मासु चाहिँ सीमाले राख्दै हुनुहुन्छ।
मैले हो। ज्ञानु
यहाँनिर रियान्ना
हजुर।
मेरो टोपी लगाइ क्या हौ? बल्ल यहाँ चाहिँ सबै साथीहरूले खाना खाँदै हुनुहुन्छ। मेरो देख्न सक्नुहुन्छ यहाँनिर छ तातो तातो खाना र अनि त्यसै गरेर लोकल कुखुराको मासु खाँदै हुनुहुन्छ। दिनको लगभग 4:30 भएको छ।
केटाहरूसँग
अनि हाम्रो चाहिँ पिकनिक कार्यक्रम सिद्धिसकेपछि हामी चाहिँ घरतिर लाग्ने तर्खरमा छौँ। यतिखेर चाहिँ हिसाब किताब सबै छर्लङ्ग भइसकेको छ। कसको भागमा कति हिसाब किताब पर्यो भन्ने कुरा सबै छर्लङ्ग भइसकेको छ।
ज्यान कि ल जिमान कि पत्नीलाई यो चाहिन्न र।
अनि आज चाहिँ अब आजको कार्यक्रमदेखि चाहिँ हामी बिदा हुँदैछौँ, हामी चाहिँ घरतिर लाग्दैछौँ। अनि अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार, धन्यवाद।